Our begins. यहाँबाट हेलो, हामी चाहिँ सुरु भइरहेछौँ यहीँबाट। यसरी हामी चाहिँ
हुन्छ, अनि जाने बेला अलिअलि जति बाँकी रहन्छ अर्को गाडीमा गएर जाम लाग्यो।
यसरी हल्का।
कि लिन जानु लाग्यो? होइन, अब आउनुहुन्छ होला। यहाँ साइड लगाइदिनुपर्छ कि यहाँ चाहिँ त्यो टुरिस्ट गाडी।
किन आँखा मारेको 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 हामी चाहिँ ठ्याक्क काठमाडौँ जाने बाटोबाट यो बेनीघाट भन्ने ठाउँबाट चाहिँ ठ्याक्क मोडियौँ। यो चाहिँ बेनीघाटको टर्निङ। अनि हामी यसरी यहाँबाट माथि कपडा डोनेसन गर्न जाँदैछौँ। फेरि यसरी हामीले चाहिँ लुगा लिएर आएका थियौँ। यहाँ चिया खाने कार्यक्रम भइरहेछ, सबैजना चिया खाँदै छलफल गरिरहनु भएको छ। यसरी हामी चाहिँ सिराइचुली लुगा वितरण तथा सहयोग लिएर जाँदैछौँ। यो चाहिँ बेनीघाटमा छौँ हामी।
के गीत रे? म त आइनँ त्यस्तो घुमा खाने यार।
हामी यसरी नयाँ अनुभव पछाडि बोलेरो ट्राभल सर
के गीत रे अम्बिका थियो?
यो गीतै नसम्झेर बुढी हुने भयो।
हेलो दाई, हेलो भाइ, आयोस्, हेलो।
उतापट्टिको नि एकचोटि भ्यू खिचौँ न, खतरा हेर्नु त। देउसुरे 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 देउसुरे
ए यस्तो कुरो लागेको छ ए बुलेरोमा आएको छ ए कुहिरो लाग्छ
देउसुरे देउसुरे देउसुरे
देउसुरे।
अब आयो, हावा आयो।
ए सिरिरिरी आएको छ।
ल कान्छा,
अब चाहिँ
ओइ हुस्सु हुस्सु, साँच्चीकै रहेछ जाडो। ए लुगा जति तर ल, ए म्याडमले दिएको टोपी लाऊ, बिरामी भयो भने भोलि पर्छ तिम्रो काम हामीलाई। भनिदिन्छु भनिदिन्छु। नि त स्वर्ग स्वर्ग भाइ। तेरिका बादल माथिको गाउँ।
कामना गाउँपालिका हात्तीबाङ सिराइचुली होमस्टेमा हामी चाहिँ अब खाना खाँदैछौँ। यस्तो भाइब्स छ यता चाहिँ, टक्क हेरौँ के हो लडिक छ। अब बाथरुम रेस्टरुम जानुपर्छ हामी, म्याडमहरू जाँदै हुनुहुन्छ।
वासरुम जाने।
वाउ पुष्पा म्याम
तपाईँहरू चितवनको मान्छे हो त नि? ए अर्को दिन बस्ने गरी आउँछौँ हामी। कस्तो आजै बसौँ बसौँ ला, एक्लै के बस्ने गरी।
आज चाहिँ अर्कै अफरोड हुँदै हुँदै हामी चाहिँ विद्यालय पुग्नको लागि।
कसैले पत्याउँदैन होला कि यो चितवन जिल्ला नै हो भनेर कि यस्तो है।
हो त नि, हो नि,
म आफूले त नपत्या, म चितवन तल नै जन्मे, तल हुर्केको मान्छेले यहाँ जाइरहन चितवन पनि यस्तो ठाउँ थियो भनेको मैले सुरुमा आउँदा।
हो त नि।
म आफैले जाइरहन, मलाई सुरुमा जाइरहन आउँदा मलाई उताबाट हिँडेर लिएर आयो क्या।
तलैबाट हिँडेर आउनुभएको?
अँ।
तपाईँलाई त सधैँ उहाँबाट हिँडेर
हामी चाहिँ यो विद्यालयमा डोनेसन गर्नको लागि आइरहेछौँ। यस्तो विकट दुर्गम ठाउँमा छ
मिटिङ बस्दा एक आधी दर्जन हुनुपर्छ है भन्छ।
बिचरा। केले गर्दा भत्कियो यो भूकम्पले? ए ए यस्तो कन्डिसन छ। ओ my God, माथिबाट पहिरो आएर भत्किएको रे मिस, वाल जति। हेर्नु त बिचरा, यस्तो ठाउँमा पढ्ने बच्चाहरू नभन्ने। यसरी यति अग्लो विकट ठाउँमा आएर पढ्नका लागि विद्यार्थी भाइ बहिनीहरू, ओहो कुरा गरी यस्तो स्थिति छ बिचरा। शिक्षाको लागि विद्यार्थीहरूले भत्किएको भिरमा। आउनु आउनु। यसरी हाम्रो यहाँको चेपाङ बस्तीको विद्यालयमा चाहिँ यसरी चेपाङ बस्तीको विद्यालयमा हामी यसरी आफूसँग रहेका न्यानो लुगा साथसाथै टोपीहरू लिएर प्लस सहयोग हस्तान्तरण सहयोग रकम पनि लिएर हामी आएका छौँ। यो चाहिँ निकै विकट ठाउँ। विद्यार्थी भाइ बहिनीहरू छुट्टीको दिन भए पनि पोसाक लाएर सबैजना तमतयारी अवस्थामा हुनुहुन्छ। हाई हाई भन्नुहोस् त, हाई ह्याप्पी फेस। ल
ल
यता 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 एउटा छुट्यो।
जुत्ताबाट लगाएर
यसरी सबैलाई लुगा वितरण भइरहेछ सबैलाई। यहाँ यसरी सबैजना खुसी हुँदै हाम्रै यो after receiving them happy face they are. अनि उनीहरू चाहिँ यसरी।
मेरो नि खिच्नु।